गादीमा नि रोल खेल्दैछ कर्णालीको बाघ, यो अपुरो भागो पछि अब के हुने हो हैन। अहिले त अब ज्ञानेन्द्र भन्दा अगाडि को छ र? हाम्रो गाउँको नेता, हाम्रो गाउँको अब जे भने माननीय कर्णालीको नामै गर्ने अब हाम्रो ज्ञानेन्द्र भाइ छ।
घर चाहिँ जुम्ला, अनि वडा नम्बर 4, अनि कर्णाली हो, हाम्रो पनि कर्णाली हो, अनि हिमा गाउँपालिका, अनि घर मेरो कुरु, नाम मेरो डल्ली बुढा। अनि यही हो हाम्रो पुरानो रीतिरिवाज, हाम्रो पुरानो संस्कृति, पहिलादेखिको बुबा बाजेदेखिको पुनः पुर्खाको हाम्रो संस्कृति यही हो।
गुफा नगरपालिका कर्णाली अञ्चल कालीकोट जिल्ला फोइ महादेव गाविस। कुनै सिपालु, कुनै कलाकार, कुनै रूपालु, कुनै फोइ महादेव 6वटा। हामीहरूको पहिला त 6वटै थियो, अहिले अब के राख्यो हामी थाहा नै।
म निलसरा शाही, मेरो घर कालीकोट जिल्ला शुभकालिका हो। अहिले अब यो गाएको के भनेपछि दुई टुक्का छोरा भएको बुबा बर्ज्यूले सबले गाएको, बर्ज्यूले गाएको, त्यही अहिले सम्झनामा दुई टिमको हामी गायौँ कि भनेर गाएको।
लाग्यो न आउँछ क्या?
शिवजीका शिरैमा ज्योति ज्वालाई, शिवजीका शिरैमा ज्योति ज्वालाई, नो बाला मानिक विष्णु गोवालाई, शिवजीका शिरैमा ज्योति ज्वालाई, शिवजीका शिरैमा ज्योति ज्वालाई, नो बाला मानिक कोर गोवालाई, गोवालाई,
लक्ष्मण गुवाला।
नो बाला मानिक लक्ष्मण गोवालाई, लक्ष्मण गोवालाई।
अर्को अर्को भन्ने माग्ने हो।
काओ कौवाको जरम भमे जरम भमे काओ कौवाको बास बारी बारी सयौ काओ कौवाको बास हिमाचल कौवाको जरम भमे जरम भमे भुजडाली कौवाको बास बारी बारी सयौ भुजडाली कौवाको बास बागी पियारी मैचेली लाग्यो परिखामा मारबाली सयौ।
वैकुण्ठ बास।
लाग्यो बरिखामा। भयो कि भयो?
के के के
बिहान खाउला तलसेरी, बिहान खाउला उरल दही भन। बिहान
बिहान खाउला उरली दया उरदले दया सेरी काटौला घाँस, ए घाँस बाली सया तलसेरी काटौला घाँस।
उरदले उरद दही तलसेरी हमारी बर्ज्यूको रैबार
लिदेऊ रैबार लिदेऊ
देऊ काली नागायो नागायन
काली बाली सया अन्तर लोकको बास।
अन्त ए तलसेरी तलसेरी
भयो अब।
के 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 गाउनुभयो?
काट जुडा जुडा
झोडा।
झोडा
तलसेरी काटौँ दे बिहान खाउला उरदले दही तलसेरी काटौँला घाँस। यो झुडा खेलेको हाम्रो गाउँको संस्कृति पुराना अब बुबाजेको खेलेको यसै हामीहरूको रीतिरिवाज हामी अब उहिलेदेखि बज्याहरूले मम्मीहरूले यस्तै खेलिकन आएको, हामीले पनि यस्तै सिकेको, हामी गाउँमा पनि यस्तै खेलेको।
हाम्रो घोडा बरद चाहिँ हाम्रो जन्मेपछि हाम्रो संस्कृति हो।
अहिले पनि हामीले दुई टुङ्गा राखौँ कि भनेर हाम्रो पत्रकारहरूलाई यति सुनाएको हो। अब के कस्तो होला, हामी पनि दुर्गमको मान्छे हो, कठैपरा यहाँ भेट भयो भाइसँग। अब हजुर मेरो हाम्रो कर्णाली अञ्चल
कुन ठाउँ हो हजुरको घर?
कालीकोट जिल्ला।
होइन, कर्णाली अञ्चल कालीकोट जिल्ला।
कालीकोट जिल्ला हो।
हजुर, तिला गाउँ, तिला गुफा नगरपालिका,
हजुर, तिला गुफा, तिला गुफा।
ए
तिला गुफा नगरपालिका, कर्णाली अञ्चल कालीकोट जिल्ला, फै महादेव गाविस। कुनै सिपालु, कुनै कलाकार, कुनै रूपालु, कुनै खोइ महादेव 6वटा हामीहरूको पहिला त 6वटै थियो, अहिले अब के राख्यो हामी थाहा नै।
ओइ महादेव ओडा।
अनि हजुर चाहिँ?
अब
मेरो नमस्ते, म निलसरा शाही, मेरो घर कालीकोट जिल्ला शुभकालिका हो। अहिले अब यो गाएको के भनेपछि दुई टुक्का छोरा भएको बुबा बर्ज्यूले सबले गाएको, बर्ज्यूले गाएको, त्यही अहिले सम्झनामा दुई टिमको हामी गायौँ कि भनेर गाएको। यो देउडा झोडा भनेको हाम्रो संस्कृति जसरी पनि लो भयो जग्गा हुनिकन यो उठाएको हो।
अनि हजुरको नाम?
मेरो अनि घर चाहिँ जुम्ला, अनि वडा नम्बर 4, अनि कर्णाली हो, हाम्रो पनि कर्णाली हो, अनि हिमा गाउँपालिका, अनि घर मेरो कुरु, नाम मेरो डल्ली बुढा। अनि यही हो हाम्रो पुरानो रीतिरिवाज, हाम्रो पुरानो संस्कृति, पहिलादेखिको बुबा बाजेदेखिको पुरानो पुर्खाको हाम्रो संस्कृति यही हो। हाम्रो यस्तो महिलामा हुँदैन, उल्जामा छोरा जन्मेपछि नुहारमा अनि दुलै ल्याएपछि बिहामा हाम्रो गाउने संस्कृति उहिलेदेखि यही हो हाम्रो।
यो एक भाका गाइदिनु न, एक डाको गाइदिनु न, झोडाको भाका गाइदिनु।
भाका हुन हुन होइन, गीत भन्ने भयो, ज्या भन्ने भयो,
उता के भएको गाउने होला? आउनु त हुँदैन नै। हजुर हजुर गाउन्न।
सबैले सुनिदेऊ, बुढेसकालको कलाकार हौँ भन।
के हो भनेको?
12 धागा बेरौटाका गुनिदेऊ गुनिदेऊ पुरानो संस्कार हाम्रो सबैले सुन्दै भन्ने
कठै
हुन्न हुन्न
भन्नु त।
हुन।
बने देऊ
सबैले सुनिदेऊ पुरानो संस्कृति हाम्रो।
सबैले
पुरानो
सरकार हाम्रो सबैले
पुरानो
सरकार।
हाम्रो।
तपाईँ घर जुम्ला भन्नुभयो, तपाईँहरू जुम्ला भन्नुभयो।
नमस्कार। हजुर, मेरो घर जुम्ला।
माननीय ज्ञानेन्द्र शाहले चिन्नुहुन्छ नै?
हाम्रै गाउँठाउँको मान्छे हुन्।
चिन्नुहुन्छ? ज्ञानेन्द्र शाहले के भन्नुहुन्छ त?
ज्ञानेन्द्र शाही हाम्रो चाहिँ भाइ पर्ने हुन्।
भाइ भन्नुहुन्छ। अनि
बासिँदै कटौरामा नि बिराली माउको नभन। बिराली
बिराली
दिया चिटिङ गेनेकन सोभिन्ती गाउँकन। सोभिन्ती गाउँ दिया चिटिङ सोभिन्ती गाउँ
नेता
मुख्य त ज्ञानेन्द्र भयो त हाम्रो त कर्णालीको।
त्यही त नेता हुन्।
ज्ञानेन्द्र शाहीले मान्नुहुन्छ?
हजुर, अनि त्यही त हो त,
हाम्रो त ज्ञानेन्द्र यो बाघ, यी कर्णालीको बाघ हो। अहिले पर ऊ गादीमा नि रोल खेल्दैछ कर्णालीको बाघ हो। यो अपुरो भाग हो, पछि अब के हुने हो होइन। अहिले त अब ज्ञानेन्द्र भन्दा अगाडि को छ र? हाम्रो गाउँको नेता, हाम्रो गाउँको अब जे भने माननीय कर्णालीको नामै गर्ने अब हाम्रो ज्ञानेन्द्र भाइ छ। अब त्यो ठुलो भइकन अब गादीमा बसे त पनि होइन, हामीभन्दा कान्छो, हामी एउटै आमा छोराछोरी हौँ। अब त्यो त हाम्रो भाइ भयो खुद्दै होइन, ऊ भाइ होइन, हाम्रो त त्यहीको बाबु र हाम्रो बाबु त एकै हो, एकै हो, हाम्रो सकेत भाइ हो।
हाम्रो भाइ वंश यतै हो। हो, हाम्रो त भाइ वंश।
जे त्यहीको अझ केही न केही प्रगति भएको कर्णालीमा ठुलो मान्छे बनियो र केही अझ ठुलो उतङ्गा खेलेर ठुलै मन्त्री भएर यहाँ कर्णाली जाओस्, हाम्रो गाउँमा विकास ल्याओस्। हाम्रो गाडी जाँदैन बाटोमा, डरले हामी कस्तो भलै भलै आँखा पट्टी बाँधेर आउँछौँ। हाम्रो बस्ने बासमा पनि एकदम नराम्रो छ होइन, त्यो सबै राम्रो अरेर त्यसले प्रगति अरोस् ज्ञानेन्द्र भाइले। अब अरू कोही छैनन् है त्यो कर्णालीमा भन्ने मान्छे हाम्रोमा। अब यहाँको बालन शाहले देऊ जेकै ऊ
राजा सबैका साझा हुन्, सबै हुन्, सबै हामीहरू अहिले साल भएका जे होस् सरकारहरू अब
राजा सबैका साझा हुन्, तर ज्ञानेन्द्र भाइले अझ केही न केही प्रगति अरेको हामीले अझ हेर्न पाऊँ, त्यति हो मेरो तर्फबाट।